शुभ रहनेछ। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिका लागि आज बिहान पराक्रमी स्थानको र दिउँसोबाट सुख स्थानको चन्द्रमा हुनुहुन्छ। पराक्रमी दिन रहनेछ। बिहान तपाईँको अधुरा कामहरू बन्नेछन्, नयाँ कामका योगहरू बन्नेछन्। त्यस्तै तपाईँलाई दिउँसोबाट पनि समस्या अलिकता बल्झिन सक्ने अवस्था देखिन्छ। पारिवारिक झन्झटमा फस्नु पर्ला, मानसिक चिन्ताहरू पर्नेछन्, मित्रहरूबाट असहयोग हुनेछ भने बौद्धिकताले पनि साथ नदिने भएकोले हरेक काममा असफलता मिल्न सक्ने योगलाई दर्शाउँछ। त्यसैले महत्त्वपूर्ण कामहरू बिहानै सम्पन्न गर्नुहोला। दिउँसोबाट संयमित भएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ आज मेष राशिका व्यक्तिहरूका लागि। वृष राशि। वृष राशिका लागि आज बिहान वाणी धनस्थान र दिउँसो पराक्रम स्थानको चन्द्रमा हुनुहुन्छ। बिहान कमजोर चन्द्रमाको प्रभाव हुने भएकोले तपाईँले बोल्दा विचार गर्नुहोला। बोलीको प्रभाव कमजोर रहने देखिन्छ। त्यस्तै धनार्जनका क्षेत्रमा पनि तपाईँलाई कमजोरी देखिन्छ। विवाद बढ्न सक्ने योगलाई दर्शाउँछ, चिन्ता बढ्नेछ भने दिउँसोबाट चन्द्रमा अनुकूल भएर पराक्रम स्थानमा जाने हुँदा दिउँसोबाट कामहरू बन्नेछन्, अधुरा कामहरू बन्नेछन्, नयाँ काम पाउने योग पनि बन्ने देखिन्छ। मानसिक प्रसन्नता पनि बढ्नेछ, शारीरिक बल बढ्नेछ भने मानसिक उत्साह पनि ठुलो हुनेछ। मित्रहरूले पनि साथ दिनेछन्। दिउँसोबाट तपाईँको समय निकै सुमधुर भएर जाने देखिन्छ। मिथुन राशि। मिथुन राशिका लागि बिहान शिरको र दिउँसो वाणी स्थानको चन्द्रमा हुनुहुन्छ। बिहानको चन्द्रमा बलियो भएकाले मनोबल उच्च रहने हुन्छ। तपाईँलाई मिष्टान्न भोजन प्राप्ति गर्न सक्ने अवस्थाहरू देखिन्छ। व्यापार व्यवसायमा पनि उन्नति प्रगति देखिन्छ। आज बिहानै अनुकूलता देखिन्छ भने दिउँसोबाट चन्द्रमाले वाणी स्थान र धनस्थान लिँदा कमजोर चन्द्रमाको प्रभाव हुने भएकोले वाणी तपाईँको बोलीमा खरोपन देखिन्छ, बोलीमा विवाद हुन सक्ने अवस्था देखिन्छ, आर्थिक नोक्सानी हुन सक्ने अवस्थालाई पनि जनाउने देखिन्छ। मनोबल घट्नेछ अनि बोलीको प्रभावमा कमजोरी रहनेछ र ठुला व्यक्तिसँग झगडा हुन सक्ने योगलाई दर्शाउँछ, मानसिक चिन्तालाई दर्शाउँछ। त्यसैले विचार गरेर बोल्नुहोला। अगाडि तपाईँले दिउँसोबाट चाहिँ अलिकति संयमित हुनुपर्ने जरुरी देखिन्छ। बिहान तपाईँले कामहरू निम्ट्याउन सक्नुभयो भने राम्रो दिन रहने देखिन्छ। कर्कट राशि। कर्कट राशिको बिहान 12औं स्थान र दिउँसो चाहिँ लग्न स्थानको चन्द्रमा हुनुहुन्छ। बिहान चाहिँ कमजोर चन्द्रमा प्रभाव हुने भएकोले धनमाल हराउन सक्ने योग बन्ने देखिन्छ। खर्च बढ्नेछ, विवाद बढ्नेछ, चिन्ता पनि बढ्नेछ भने दिउँसोबाट तपाईँको चन्द्रमाले शुभ सुरुवात देखिनुहुन्छ। मिष्टान्न भोजन प्राप्ति गर्ने अवसरहरू जुट्नेछन्। सभा समारोहमा तपाईँको लागि निमन्त्रणा आउन सक्छ। निकै राम्रो दिन रहनेछ, मनोबल उच्च रहनेछ, मानसिक प्रसन्नता पनि बढ्नेछ। कूटनीतिक क्षेत्रमा तपाईँको संलग्नता निकै सराहनीय देखिन्छ। रमाइलो यात्राको अवसर पनि प्राप्त हुनेछन्। दाम्पत्य सुख उठाउन सक्ने अवस्था देखिन्छ। दिउँसोबाट तपाईँको चन्द्रमा सुमधुर भएर जाने देखिन्छ। सिंह राशि। सिंह राशिका लागि भने बिहान लाभ स्थान र दिउँसो खर्च स्थानको चन्द्रमा छन्। बिहान चाहिँ तपाईँले आम्दानीका क्षेत्रहरूमा निकै राम्रो सफलता हात पार्नुहोला। राम्रा आम्दानीका अवसरहरू प्राप्त होला। बिना कारण तपाईँले राम्रा कामहरू तपाईँले फत्ते गर्न सक्ने अवस्था देखिन्छ। दिउँसोबाट चन्द्रमा कमजोर हुने भएकोले आर्थिक क्षेत्रमा नोक्सानी अनि तपाईँलाई खर्च बढ्नेछ। स्वास्थ्यमा पनि अलिकति चिन्ता आउने देखिन्छ। बिना कारण खर्च बढ्दा विवाद बढ्नेछ। अरूबाट आलोचित हुन सक्ने योग बन्ने देखिन्छ। मानसिक चिन्ता पर्नेछ। काममा असफलता मिल्नेछ। विश्वासघात हुनेछ। अनि तपाईँलाई नोकरीमा पनि अलिकति दुःखद स्थानान्तरणको योग सम्भव हुने भएकोले दिउँसोको चन्द्रमालाई संयमित राख्दै तपाईँले इष्टदेवताको ध्यान गर्दै अगाडि बढ्नुहोला। बिहानै महत्त्वपूर्ण काम गर्न सक्नुहुने देखिन्छ। कन्या राशि। कन्या राशिको लागि बिहान कर्मस्थान र दिउँसो लाभस्थानको चन्द्रमा हुनुहुन्छ। आज तपाईँको चन्द्रमाले नोकरीमा गरेका प्रयासहरू सफलतादायक सिद्ध हुनेछन्। कडा परिश्रम गर्नुपर्नेछ। परिश्रमको उचित मूल्याङ्कन होला। दिउँसोबाट आम्दानीको क्षेत्र पनि बढ्ने देखिन्छ। महत्त्वाकांक्षा बढ्नेछ। धनलाभका क्षेत्रहरू बढ्नेछन्। राजनीतिक क्षमता पनि बढ्नेछ तपाईँसँग। अनि कर्ममा सफलता मिल्नेछ। अरूबाट प्रशंसित हुनुहोला। धनलाभ हुनेछ। बौद्धिक क्षेत्रमा पनि सफलता मिल्नेछ भने तपाईँको चन्द्रमाको अनुकूलता हुने भएकाले आम्दानी पनि बढ्नेछ भने कर्म क्षेत्र पनि वृद्धि भएर जाने देखिन्छ। कन्या राशिको लागि निकै राम्रो दिन रहनेछ। तुला राशि। तुला राशिको बिहान चाहिँ भाग्यस्थानको कमजोर चन्द्रमा हुनुहुन्छ। दिउँसोबाट कर्मस्थानमा जानुहुनेछ। त्यसैले बिहान तपाईँको लागि अलिकता भाग्यले साथ नदिने देखिन्छ। अलि शत्रुहरू बढ्नेछन्, तपाईँलाई कुरा काट्नेहरू पनि बढ्नेछन्, काममा रुचिहरू घट्नेछ भने अलिकता भाग्यले साथ नदिने भनेकोले अलिकता कमजोर दिन रहनेछ बिहान। दिउँसोबाट तपाईँको चन्द्रमा निकै बलियो हुने देखिन्छ। त्यसैले तपाईँलाई सुमधुरता देखिन्छ। तपाईँलाई गरेका कर्महरू बलियो हुनेछन्। ठुला व्यक्तिले तपाईँलाई प्रशंसा गर्नेछन्। कामको सराहना हुनेछ।
शत्रु पराजय हुनेछन् र मित्रले पनि तपाईँलाई प्रशस्त सहयोग गर्नेछन्। दिउँसोबाट कर्मस्थान, त्यो भएर कर्मठ दिन रहने देखिन्छ तपाईँको लागि। तुला राशिका लागि बिहान केही कमजोर समय रहने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि बिहान अष्टम स्थान र दिउँसो भाग्यस्थानको चन्द्रमा, दुवैको चन्द्रमा खराब हुने देखिन्छ। स्वास्थ्यमा निकै कमजोरी तपाईँलाई रहन सक्छ। आर्थिक क्षेत्रमा लेनदेन नगर्नुहोला, तपाईँलाई नोक्सानीको योग पनि भन्ने देखिन्छ। काममा सफलता पाउन निकै मुस्किल हुने देखिन्छ। मानसिक खिन्नता बढ्नेछ, नैराश्यता पनि बढ्नेछ, उदासीनता पनि बढ्नेछ। अरूको विश्वासमा अगाडि बढ्दा धोका हुन सक्ने अवस्थालाई नकार्न सकिन्न। अलि सजग भएर अगाडि बढ्नुहोला। भाग्यले पनि साथ नदिने, दाजुभाइको सम्बन्ध पनि कमजोर हुने, पारिवारिक वातावरण पनि धमिलिने हुन सक्ने भएकोले अलिकता इष्टदेवताको ध्यान गर्दै महत्त्वपूर्ण कामलाई थाती राख्नुहोला र आज नगर्नु नै उचित हुने देखिन्छ। धनुराशि। धनुराशिको बिहान सप्तम स्थान र दिउँसो अष्टम स्थानको चन्द्रमा हुनुहुन्छ। बिहान तपाईँको लागि दाम्पत्य सुख निकै राम्रो देखिन्छ। व्यापारिक दृष्टिकोणले निकै राम्रो समय रहेको छ। बिहानै गरेका काममा सफलता मिल्नेछ, लाभ पनि हुनेछ। वैदेशिक क्षेत्रबाट पनि सफलता मिल्नेछ भने दिउँसो अचानक स्वास्थ्यमा गडबडी देखिन्छ, स्वास्थ्यलाई विचार गर्नुहोला। आर्थिक लेनदेनमा दिउँसो काम नगर्नु उचित हुने देखिन्छ, किनभने यहाँ लेनदेनमा नोक्सानी उठाउनु पर्नेछ। त्यस्तै अशुभ समाचारहरू सुन्नुपर्नेछन्, यात्रामा सङ्कट मिल्नेछ र स्वास्थ्यमा बाधा, चोटपटकको योग पनि बन्न सक्ने भएकोले तपाईँले इष्टदेवताको ध्यान मनन गर्दै दिउँसो महत्त्वपूर्ण कामहरू नगर्नुहोला। बिहानै तपाईँले आफ्नो कामहरू फत्ते गर्न सक्ने अवस्था पनि देखिन्छ। मकर राशि। मकर राशिका लागि बिहान छैटौँ स्थान र दिउँसो सप्तम स्थानको चन्द्रमा हुनुहुन्छ। बिहान तपाईँको लागि अलिकति राम्रो व्यापार व्यवसायमा उचित वृद्धि हुने योग भन्ने देखिन्छ। ऋणमाथि तपाईँको विजयी देखिन्छ, शत्रुमाथि तपाईँको विजयी देखिन्छ। त्यसैले निकै राम्रो प्रतिस्पर्धामा पनि तपाईँलाई उचित मूल्याङ्कन हुनेछ, निकै राम्रो छ। भने दिउँसोबाट तपाईँको चन्द्रमाले अत्यन्त शुभ फल दिने देखिन्छ। वैदेशिक यात्रामा सफलता, दाम्पत्य सुखमा सफलता, प्रेम प्रसङ्ग चल्नेछ, वैवाहिक चर्चाले पनि स्थान ओगट्ने देखिन्छ। मानसिक सुख मिल्नेछ, प्रेम जीवन निकै उत्साहित हुनेछ, अरूबाट प्रशंसित हुनुहोला। मकरका राशिका लागि भोलिको दिन अत्यन्त राम्रो दिन रहने देखिन्छ, अगाडि बढ्नुहोला। कुम्भ राशि। कुम्भ राशिको बिहान बुद्धि स्थान र दिउँसो छैटौँ स्थानको चन्द्रमा हुनुहुन्छ। बिहान बुद्धिले समयमा काम गर्न नसक्ने भएकोले अलिकता तपाईँको बौद्धिक क्षमताको अलिक कमजोरी महसुस गराउनेछ। तपाईँको काममा सबैले अलिकता केही लान्छना लगाउनेछन् अनि सन्तान पक्षबाट कमी कमजोरी सुन्नुपर्नेछ। पढाइमा रुचि घट्नेछ भने दिउँसोबाट चन्द्रमा अनुकूल भएर जाँदा प्रतिस्पर्धामा वृद्धि हुनेछ। प्रतिस्पर्धामा तपाईँलाई सफलता मिल्नेछ। परिश्रम गर्दा काममा सफलता पाउनुहोला। शत्रु पराजय हुनेछन्, काम बन्नेछ, धनलाभ हुने अवस्थाहरू देखिन्छ। निकै राम्रो दिन रहनेछ। तपाईँले महत्त्वपूर्ण कामहरूमा समूलता पनि पाउनुहुनेछ। दिउँसोबाट चन्द्रमाले शुभ फल दिने देखिन्छ कुम्भ राशिका व्यक्तिहरूका लागि। मीन राशि। मीन राशिका लागि आज सुखस्थान र बुद्धिस्थानको चन्द्रमा दुवै कमजोर चन्द्रमा हुनुहुन्छ। मानसिक खुसी कमजोर हुनेछ। बौद्धिकताले पनि काम नगर्ने हुँदा बौद्धिकताको कमी महसुस हुनेछ। काममा असफलता, पढाइमा पनि असफलता र वैदेशिक क्षेत्रमा पनि तपाईँलाई अलिकति असफलता मिल्न सक्ने योगलाई नकार्न सकिन्न। त्यस्तै धोकाहरू हुन सक्छन्। बुद्धिले समयमा काम नगर्ने देखिन्छ अनि सन्तान पक्षमा पनि तपाईँलाई अशुभ समाचारहरू सुन्नुपर्नेछ। पारिवारिक झन्झटमा फस्नुपर्नेछ। लेनदेनको व्यवहारमा पनि अलिक विचार गर्नुहोला। सफलता मिल्न निकै गाह्रो छ। धोका हुन सक्ने अवस्थालाई नकार्न सकिन्न। त्यसैले तपाईँले इष्टदेवताको ध्यान मनन गर्दै महत्त्वपूर्ण काम आज नगर्नु नै उचित हुने देखिन्छ। अन्य दिन पनि यहाँहरूको बारबेला पञ्चाङ्ग राशिफलहरू उपस्थित हुने नै छु। राशिफल जे जस्तो भने पनि यहाँहरूको आजको दिन शुभ होस्। आजको लागि बिदा दिनुहोस्। मेरो यस भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नभुल्नुहोला। नमस्ते।